45 दिन भयो, 40 दिन 35 दिन भयो, एक महिना पनि दिइहाल्छ। कुमार दाइले भन्नु पऱ्यो। कुमार दाइले किन भन्नु? म आफैको कुरो मिला नि, आफ्नो घरमा समस्या परेको छ।
ए त्यो कुरा अँ त नि आफैले त हो नि गर्ने।
तपाईँ सर्भिस बस होइन बस पैसा को पैसा हुन्छ भने बेस्ट हो सर। मेरो पनि।
अब त मसँग त शान्ति सिधै आउँछ, सिधै। अस्ति नै भनिसकेको छ होइन, 10-12 जना केटाहरू चाहिँ जम्मा पारेर चाहिँ नआइज, त्यो एक दिन आइज मसँग अलग्गै कुरा गर, तेरो के समस्या छ म सेटल गर्छु भनेर भनिसकेको। अब सधैँ सँगै हुँदाखेरि त ठिकै छ, अब यहाँबाट झन् केरा पार्कको साथीहरू लगेर गयो भने त झन् मलाई के भन्छ होला सोच्नु न।
Thank you boss.
यहाँ त एकैसँगै बसेको साथीहरू गइयो, लिएर गइयो, सँगै आयो म जाँदा भन्नु
होइन, यस्तो त भनिदिनु त नमिल्ने होइन, तर यस्तो छ के अरे यस्तो धेरै ठुलो प्रब्लम त आफैले भन्ने हो नि त। यो भिसा लागेन, सेलेरी आएन,
हो नि त, तर यहाँको मान्छेहरू त्यस्तो सोच्नु
अब चाहिँ काम गर्न यहाँ मन भएन होइन, अथवा चाहिँ पेट दुख्यो, टाउको दुख्यो, सन्चो भएन, यो ठुलो कुरा हो। यो त अब चाहिँ घरमा आमाको डेथ भएको छ, शान्ति त अब छैन नि त। मलाई 500 रुपियाँ दिएर पठाएको हो, अरूले अब के के भन्छन् होइन, थाहा छैन मलाई, तर मैले 500 रुपियाँ पास गरिरहेको
अन्त
बढी 500 बढी।
यता गाडी कति आउँछ सम्झिनु। हेलो एभ्रिवान, आजको मेरो भ्लग चाहिँ यस्तै छ है। हेर्नुहोस्, ड्युटी चलिरहेछ, म व्यस्त छु काममा है, साथीहरूसँग पनि एडजस्ट हुनै पर्यो, अनि भएन यहाँ भ्लगमा पनि हामी एडजस्ट हुनै पर्यो। यो साला एडजस्टमेन्टको जिन्दगी लिएर भिडियो बनाउनु त कति गाह्रो छ। अब भिडियो बनाउनु नै लागिरहेको छु। आजको भिडियो कस्तो हुन्छ हेर्नु होला, हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला। हस् त, हेर्दै गर्नुहोस् होला है।
मिसीको बस लाग्छ फेरि घर हाल्दैछ भने पेन्ट गर्दैन। अन्त राम्रो त।
कहाँ?
कतिहरू?
हस्, पास पास। आवाज सानो सुन्नु त। आवाज सुन्नु।
आजको भ्लगिङमा मिठा मिठा कुराहरू गरेर अलिकति समय दिएर तपाईहरुलाई एक्सप्लेन गरिराख्ने समय मसँग अहिले कमी छ, तैपनि मैले डब्लुटीको लागि गरिरहेकै छु हैन। डब्लुटीको लागि यो मेहनत गरिरहेको हो, सबैलाई थाहा छ, तिमीहरू सबैलाई। मेरो टाउको दुख्ने पनि अझै सन्चो भइसकेको छैन हैन। हिजो मैले टाउको दुखेको वाइटीको सङ्घर्षमा के भइरहेछ मलाई भन्ने त्यो पनि तपाईँहरूको सामु मैले पेस गरिसकेको छु हैन। त्यो पनि हेरेर तपाईँहरूले इन्जोय गर्नुहोस् होला। रहेको कुराहरू अब फेरि हेर्दै जाउँ होला र गर्दै जाउँ होला है, अगाडितर्फ बढ्दै जाउँ होला। समय छँदैछ अझै पनि, बस 6 मिनट मात्रै बितेको छ। Lagi dua kali. अहिले यहाँको हाम्रो मलेसियन टाइम 10 बजेर 8 मिनट गइरहेछ। सो हाम्रो चाहिँ ड्युटीको क्रममा खाना खाने लन्च आवरको चाहिँ समय चलिरहेछ। पालैपिलो गर्दै हामी लन्च लिइरहेछौँ, खाइरहेछौँ, गइरहेछौँ र आइरहेछौँ। हामी 5जना काम गर्ने साथीहरूमध्ये अरू साथीहरूले खाइसक्नुभयो। अब नम्बर 4मा हाम्रो सबै दाइले खाना खानुहुँदैछ। अब नम्बर 5मा म जानेवाला छु खाना खान है। भित्र र एकछिनमा अब लन्च ब्रेक पनि हेर्नु होला। आज फ्राइडे हो। यहाँको फ्राइडेको दिन चाहिँ बिहान यत्तिको सुनसान त हुँदैन, तर आज चाहिँ धेरै नै सुनसान भइरहेछ। सो एकछिनबाट चाहिँ व्यस्त हुन्छ होला। आज फ्राइडे। यहाँको चाहिँ जुन बासिन्दाहरू छ, यहाँको बासिन्दाहरूको चाहिँ शुक्रबारको दिन चाहिँ उनीहरूको धेरै ठुलो हुद्दा जम्मा भएर चाहिँ प्रार्थना गर्ने दिन हो। टोली टोली भेट भएर एउटा मस्जिदमा गएर चाहिँ पूजा गर्ने, प्रार्थना गर्ने दिन हो। त्यो बेला चाहिँ गाडीहरूको बाटोतिर पनि धेरै भिड, जाम, मान्छेहरूको पनि धेरै क्यु र धेरै भिडभाड देख्न पाइन्छ आजको दिन चाहिँ। तर यो एक क्लास भएको ठाउँ हो, त्यस कारणले गर्दा यहाँ चाहिँ यति साह्रो असर पर्दैन त्यो ट्राफिकले। बस आउनेहरूलाई चाहिँ गाह्रो हुन्छ, घर फर्केर आउनेहरूलाई चाहिँ। बाद बाँकी सबै ठिक छ है, ह्याप्पी छ, रमाइलो छ। सिर्फ काम गर्न मात्रै गाह्रो छ। काम त सबैलाई गाह्रो हुन्छ नि है। बढे जस्तो छ। आहा, 14 मिनट भइसकेछ हाम्रो साथ तपाईँ हामी सँगै बिताउँदै गरेको समय अहिले 14 मिनट भइसकेछ, 14 मिनट 24 सेकेन्ड। यो सँगसँगै हाम्रो उमेरहरू पनि बित्दै गइरहेछ र डब्लुटीको टाइम पनि निक्लिँदै गइरहेछ। हेर्नुहोस् न, कुन चाहिँ भ्यालुएबल, डब्लुटीको या त हाम्रो?
यसो चलाउनु बाख्रा कति गराउनु गरिदिन्छु गराउनु।
हेलो, म कहाँसम्म गइरहेको थिएँ अघि, कहाँ पुगेको थिएँ? डब्लुटीमा। डब्लुटी र हाम्रो अहिले बित्दै गरेको हाम्रो उमेरसँगको एउटा कम्पेयर कुरा गर्दै थिएँ। कम्पेरिजनमा चाहिँ कुन चाहिँ भ्यालुएबल भन्दै थिएँ मैले, होइन? डब्लुटी या त हाम्रो उमेर कुन चाहिँ भ्यालुएबल? मलाई अहिलेसम्म स्टडी गरेको र मेरो अनुभव यो वाइटीको विषयमा लिएर चाहिँ मलाई लाग्छ हाम्रो उमेरभन्दा पनि वाइटीको चाहिँ हामीलाई फाइदा छ। मोनिटाइजेसनको लागि मात्रै होइन, अरू कुनै कुनै कुराहरूको लागि पनि फाइदा रहेछ मलाई लाग्यो। मोनिटाइजेसन होस् या नहोस्, तर हामी एक्लै बस्नु पर्दाखेरि चाहिन्छ नि साथी, पक्का इमान्दार र सहयोगी। हो, यो चाहिँ मलाई एकदमै मन पर्यो।
जाने खुलिरहेको छ, आफैले खोलेको, आफैले खोलेको खै।
कहाँ जाला यो मान्छे? पानी भरेन। पनि के पो आयो, के भयो? यो पानी भर्न जाँदा यो उही पानी होइन, यो पानी पानी उयो बर्देशमा बोकेको आएको छ क्या त्यहाँ।
कुन चाहिँ? इमान्दार साथी भन्नाले वाइटीको चाहिँ मलाई अब इन्कम बेनिफिट धेरै नै रहेछ। मैले यहाँसम्म बुझ्दै आउँदा हामीलाई इन्जोय गराउने, र साथ दिने एउटा इन्जोय फुल मोमेन्टको लागि चाहिँ। र अर्को कुरा, हामीले इच्छा लागेको कुराहरू चाहिँ एकअर्कामा सेयर गर्न सक्ने यस्ता यस्ता फाइदाहरू धेरै छ, जुन कुरा मलाई पनि सबै कुरा एक्सप्लेन गर्नु नसकौँला।
त्यही हो, त्यही हो, त्यही कुरो हो। ल बस, भिजिटिङ गर्ने बस।
Nombor 46 dash 2, Lorong Besut 2.
फेरि भन्नुभयो बस।
011 404 79755.
Okay boss, thank you.
5को 2 jalan 2। Lagi langsung आउने बस। 5को 2 jalan 2।
Phone number bos. Telepon number.
010 7 2 3 0 2574.
Untuk apa bos? Pancasila.
3 3 number
के हो नि?
VLL 3396। 2 5।
के हो यो?
समय छैन तैपनि निकाल्नु परेको छ समय। वाइटी भरपर्दो, विश्वासिलो र मनपर्दो चाहिँ किन मैले भने, खै त समय नै पाउँदैन। सुन्नु होला पर्खेर पनि मेरो अनुभव कस्तो लाग्छ मलाई कमेन्टमा पक्का नाइस, लाइक, लभली, दामी भन्ने होइन, यसको प्रतिक्रिया असल प्रतिक्रिया मलाई चाहिन्छ ल मेरो प्यारो साथीहरू। वाइटी मन पर्दो भन्नाले यी यसरी हामी तपाईँ साथमा नरहँदा पनि टाढाबाट पनि गफ गर्नु पाइने, सेयर गर्नु पाइने, रमाइलो कुराहरू आदान प्रदान गर्नु पाइने, नयाँ नयाँ कुराहरू हेर्नु पाइने, देख्नु पाइने, देखाउनु पाइने, त्यसले गर्दा चाहिँ एकदम मनपर्छ मलाई। अनि भरपर्दो भन्नाले चाहिँ हामी जहिले तहिले सँगै लिएर हिँडिन्छ, यसले हामीलाई न त अर्काको कुरा सुनाउँछ, न त यसले हामीलाई पट्टाउँछ, न त यसले हामीलाई दुःख नै दिन्छ। यो आफ्नो तालमा, आफ्नो बेगमा आनन्द तरिकाले पानी जस्तो आफ्नो ठाउँमा बगिरहेको छ, आफ्नो ठाउँमै रहिरहन्छ। विश्वास अनविश्वास, ऐ हो तेरो मेरो केही भन्दैन। जसले उसलाई फलो गर्छ उसले उसलाई हमेसा साथ दिइरहन्छ, जसले गर्दैन उसलाई गर्दैन। भर पर्छ। विश्वासिलो चाहिँ मलाई यो लाग्यो, आफूले पहिला विश्वास गर्नु पर्दो रहेछ, अनि विश्वासिलो साथीहरू र सिस्टमहरू आफै आउँदो रहेछ। मलाई थाहा थिएन यो चलाउनु कसरी, यो यसलाई युज गर्नु कसरी, युटिलाइज गर्नु कसरी र साथीहरूसँग कम्युनिकेसन गर्ने कसरी। मैले विश्वास गरेँ, विश्वास गरिरहेछु र मलाई भइरहेछ, म अगाडि बढिरहेछु र मेरो साथीहरूलाई पनि मैले आफ्नो तर्फबाट अघि बढ्ने हौसलाहरू दिइरहेछु। मैले जति सक्छु मेरो रहेको समय, मेरो बाँचेको समय म यसमा उपयोग गरिरहेछु। किन त्यसै बस्नुभन्दा होइन, यो राम्रो हो नि, होइन, राम्रो कुरा हो नि। तर यसलाई मात्रै गरेर हिँड्ने हो भने चाहिँ फेरि भएन। केही समय त हामीले आफ्नो कार्यहरू कामहरू पुरै ठप्प बन्द गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ। तर वाइटीले गर भनेको चाहिँ हुँदैन है, वाइटीले तेरो काम सकेर गर भनेको चाहिँ हुँदैन, हामी आफै नै गरेको हुन्छ। त्यसमा चाहिँ आफै हो, त्यसको जिम्मेवारी चाहिँ आफै हामी हुन्छ। यस्तै छ, चल्दैछ, जाँदैछ। 33 मिनट भइरहेछ, 33 मिनट भएर 39 40 सेकेन्ड भइसक्यो। जाउँ अझै।
त्यहाँ झगडा के चाहिँ त्यो आएकै हो, बुढातिर अहिले सोध्दैन त।
भन्ने नि, बस्दाखेरि खालि खालि पुलिस गर्नुपर्ने यहाँ चाहिँ यहाँ छ। के जाँदैछ एकैछिनमा 199 भनेर भन्नु हेरौँ कतिसम्म आएको छैन छैन होला।
270 0 3 3। Sikit kapan bos, sikit kapan. Ah, stand. Oke. Bos sini, bos sini.
Ada bos?
Ni.
Ini. Untuk apa bos?
Hah? Hantar boleh bed frame.
Oh, hantar.
Ah, pasang sekali.
Hantar ke pasang?
Pasang, pasang.
Baru.
Ah, baru ni.
34को 1 2 वर्ष छ त। 34को 1 2 वर्ष।
यो
Pasang itu apa bos?
Bed frame, bed frame. Bed, bed. Tidur dengan bed.
Oh, bed saja.
Ah.
Telephone number?
010 3679 426.
Ini delivery bukan apa?
Hah?
Delivery hantar.
Akan pasang lagi. Tapi bukan lama lah. Dalam setengah jam sudah habis.
Berapa?
Setengah jam sudah habis. Itu saja.
4 jam, 3 jam, 2 jam.
Setengah jam lah. Ini mau saya banyak cepat, mau 2 jam, 3 jam di rumah saya mati lah.
Ini semua ada itu fix lah saja, join saja mau.
Ah, ya betul. Okey?
Thank you boss. Education होइन भन्छ, एजुकेसन होइन। अब किन्ने खालको काम गर्नलाई 16 रुपियाँ भन्ने
माथिल्लो तला तल्लो तला हुन्छ नि त, खाका खुकुरी गर्छ, कम्प्लेन आउँछ कि। यो चाहिँ त्यो यसो राखेको छ भने
किन कभर एउटा घाम लाग्यो भनेर उठाएर राख्नु अघि अहिले घाम
भिजिटर भिजिट Jumpa orang.
लाग्यो।
ल अब चाहिँ मेरो टर्न साथी हो, अब म गएँ।
त्यो सिरानीको कभर छ नि, मैले उतातिर राखेर अलिक घाम लाग्यो नि क्या, अलिकति यता तारमा लागेर राखेको
अनि त्यसो गर्दा चाहिँ
होइन, अहिले घाम लाग्यो क्या, अघि पानी पर्न लागेको थियो।
ए घाम लागेर चाहिँ त्यसो भन्नुभएको, घाम नलागेको भन्नुहुन्थेन नि।
अँ सुकाएको होइन, सुकाएको छ क्या।
ए सुकाएको छ। ल
भण्डाराले फोनै उठाएन, के गर्छ के गर्छ।
भण्डाराले उठाएन है। ल साथी हो, अब म खाना खान गइरहेको छु। बल्ल ब्रेक भयो, लन्च खाने समय चाहिँ अहिले कति बजिरहेछ भने मलेसियन टाइम तपाईँको 11 बजेर 38 मिनट। हेर्नुहोस् कस्तो रमाइलो छ म बस्ने ठाउँ गाउँ। अनि हेर्नुहोस् हरियो यस्तो जङ्गलै जङ्गलमा यस्तो यस्तो घरहरू छ। अनि फेरि घरै घर भएको अगाडिपट्टि यस्तो बगैँचा बनाएकोमा जङ्गल वरिपरि भए तापनि यो रुखपातहरू बेग्लै किसिमको बेग्लै प्रकारको देखिँदो रहेछ र यसले धेरै उज्यालो र घरलाई सुन्दर सुन्दर बनाउनुमा धेरै सहयोग गर्दो रहेछ। अब म पसिरहेको छु हाम्रो होस्टेलमा। मेरो गाउँलाई यहाँ गफ गर्नु हुँदैछ आफ्नो गाउँमा। ल अब यसो गर्दै अब म मेरो कोठाभित्र आइसकेको छु है। म लन्च गर्नुपर्ने छ। मेरो लन्च गर्ने कुर्सी यही हो, टेबल यही हो होइन। यसो हेर्छु त साथीहरूलाई म के गर्दैछु। हस् त साथीहरू, अब म लन्च लिँदैछु है। लन्च मेरो दाल भात र काउलीफ्लावर अनि यसलाई भन्छ न्युट्रेला सोयाबिन, आलु, दाल, राइस, रेड अनियन। तर म तपाईँहरूलाई चाहिँ देखाउँदिनँ ल, किनभने मसँग त्यस्तो अहिले इन्स्ट्रुमेन्ट छैन जो अलिक सजिलो तरिकाले तपाईँहरूलाई देखाउन सकौँ। अब म केही दिनपछि लिउँला त्यो पनि। ल हस्, अब तपाईँहरू हेर्नुहोस्, म खान्छु है। कलिफ्लावर। आफ्नो हातले बनाएको हो नि त। मलाई मासुभन्दा हरियो परियो तरकारी धेरै मिठो लाग्छ। दाल मन पर्दैन, तै पनि ठिकै लाग्छ। हरियो तरकारीहरू किनेर खानु यहाँ धेरै टाढो पर्छ बजार जाँदाखेरि, झन्डै लगभग 10 जनालाई 3-4 दिन तरकारी मजाले खानु सक्ने खर्च जाँदा मात्रै लाग्छ, आउँदाखेरि पनि उत्तिकै लाग्छ। पैसा त खर्च हुन्छ होइन खानुलाई, त्यसमा केही भएन, तर हामीसँग समय नै उपयुक्त हुँदैन। खानुमा जस्तो मजा केमा हुन्छ होला है। 11 बजेर 53 मिनट भइसकेको छ। अति स्वादिष्ट, उत्तम। हाम्रो चाहिँ दिनमा हाम्रो लागि चाहिँ लन्च चाहिँ हाम्रो राति काम गर्ने रातिको साथीहरूले रेडी गर्नुहुन्छ। अनि फेरि हामीले चाहिँ उहाँहरू रातिमा ड्युटी हुन्छ, अनि हामी बेलुका आएर चाहिँ हामी बेलुकी उहाँहरूको लागि चाहिँ डिनर तयार गर्छौँ। उहाँहरूको लागि चाहिँ त्यो चाहिँ लन्च हो, हाम्रो लागि चाहिँ डिनर है। अब मैले खाँदै गरेको पनि यही हो, हाम्रो लागि डिनर हो, उहाँ लन्च हो, उहाँहरूको लागि चाहिँ डिनर हो। अझ खाना धेरै खानु पऱ्यो मैले। लिएर आउँछु ल एकछिन है। हेर्नुहोस्, अझै लिएर आयो मैले त, मजाले खानु। प्याज पनि पिरो हुँदो रहेछ नि त। मलाई चाहिँ यो रातो प्याज खाँदा पिरो लाग्छ, अनि अर्को सेतो प्याज हुन्छ नि, त्यो सेतो प्याज खाँदा चाहिँ मलाई कस्तो पनि लाग्दैन, मजा लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै हो र? लास्ट पिस रहेको है।
अब लास्ट पिस, अब लास्ट पिस खाने, लास्ट पिस, लास्ट पिस खाने, लास्ट पिस के खाने? Finish dinner, sorry, lunch finish भयो होला। अब हात धुने, भाँडा मोल्ने, यसलाई सफा गर्ने, अनि त्यसपछि फेरि ड्युटीमा एटेन्ड, तर एकछिन रेस्ट गर्ने है। ओके।
I'm ready. ड्युटीको लागि going to duty है। अब जाउँ ड्युटीतर्फ जाउँ है, लागौँ। डिनर दिउँसो सुत्ने साथीहरूको लागि, दिउँसो काम गर्ने लागि हाम्रो लागि लन्च सबै क्लियर भयो। अब चाहिँ भने हामी ड्युटी, उहाँहरू चाहिँ यस्तो भरे ड्युटी, हामी फेरि आएर डिनर लन्च सबै बनाइवरी खाइपिइवरी तपाईँहरू सामु एकछिन प्रस्तुत भई एकअर्कामा सपोर्ट गरी फेरि हामी हस् त जाउँ है। अब जानुपर्छ, ड्युटीतर्फ जानुपर्छ। फेरि ढिलो भयो भने साथीहरूलाई फेरि गाह्रो हुन्छ, पर्छ।
मान्छेहरूलाई के भन्ने, कसलाई के भन्ने?
टक्क बन्द गरौँ।
आफै आएर मिलाउनु। दुई भाइमा दुईवटा टोइलेट छ, एउटा तपाईँहरूले युज गर्छ, एउटा उनीहरूले युज गर्छ।
भइरहेको साथी
सबै गर्ने आफू सुरुदेखि अनि घरको छोरीको कुरा बाहिर गर्न नदिने अनि
त्यही त पैसा पनि मैले नै 40,000 दिएको।
सानो सानो कुरा नबुझेको क्या, घरको सबै कुरा।
कस्तो लाग्यो क्या हो, घाम लागिरहेछ है टन्नसँगले, कस्तो मजाको छ हेर्नुहोस् सिनेरीहरू होइन। अरे यो कति मजाको देखाएको छ खाना। ल आइयो आइयो साथी हो,
फोटो खिच्नु त्यही गर्छ।
के हो सबिता?
भात र फोटो खिच्यो, जाम लाग्यो भनेको भयो। सामान अहिले सामान 40 303। अहिले सामान धेरै दिएको छ हौ सामान।
ट्युसन काम छ।
यो बिल आउँछ अहिले।
साइकल मोटरसाइकलमा आउँछु,
आउँछ।
यो त मोटरसाइकलमा आउँछु।
यो कति हो यो?
अरे 42 100। सबिता दाइ अहिलेसम्म एक्लै गफ गर्ने,
कस्तो भयो?
अब हामीले नसुनेपछि एक्लै गफ गरेको भएन त।
काम फुर्सद छैन मान्छे अहिले चाहिँ एउटा यता गऱ्यो भने उता गरायो।
अब काम पर्दा त बोलाइहाल्नु पर्छ। नबोलाउनु त कसले बोलायो?
कहाँ गयो?
What is the key? What is the boss from society?
सारा बाबा।
Saya mau pergi NS office. Saya bawa pergi lah. Because apa?
ए सुरज बनाउने भोलि सामान।
Makan sekolah.
के रहेछ? हजुर। के रहेछ? ल। बिल्डिङ कतिखेर आएको थियो? बिल्डिङ आएको। यो पानी
र यसको काम छ अलिकति। अब सुविधा।
Rumah nomor
3-3. Jalan 3 Balang 1.
31. Nomor
Nombor
phone number.
telefon 07 257 51 91.
017 257 51 91.
91.
तपाईँको लाइसेन्स बुढो छिटाउने
Hah? Belum tak pun. Baru.
के हो? के हो के हो?
आयो सेलाङ्गर हो, फोटो खिच्नु भइरहेको
आयो सेलाङ्गर भनेको के हो?
भन्दा
5-7 16। आयो सेलाङ्गर भनेको के हो? पानी पानी आउने
खानेपानी सेवा मलेसियामा।
खानेपानी सेवा, खानेपानी सेवा।
खाने सेवा, खानेपानी हुँदैन नेपालमा, किन आयो सेलाङ्गर भनेको मलेसिया। फोटो खिच, फोटो खिच,
फोटो
फोटो खिच। आयो सेलाङ्गर। अफिसमा जाऊ, बाटो बाटो गर।
Oi, kuat. Kau dah angkat.
Tadi saya ada pergi makan. हस् त, अब लन्च पनि सकियो हाम्रो, सबै टन्न मन्न भयो होइन। यसै गरी म आफ्नो ड्युटीतर्फ एटेन्डेन्ट भइसक्यो र खाना मेरो भइसक्यो। अब म केही समयको लागि चाहिँ ब्रेक लिन चाहन्छु हाम्रो वाइटीसँग र साथै तपाईँहरूसँग, किनभने म पनि आफ्नो कर्ममा पनि ध्यान दिनुपर्छ होइन। त्यसै कारणले म आफ्नो काम एकछिन व्यस्त भएर गर्नुपर्ने समय आएको छ। त्यसै कारणले म तपाईँहरूसँग बिदा चाहन्छु। हस् त, यो एपिसोडको लागि अहिले तपाईँहरूको साथदेखि म ओझेल हुँदैछु। धन्यवाद सबैजनालाई, सबैमा। र यही छ कामना, सबैमा स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला र इन्जोय फुड मोमेन्ट आफैले बनाएर रमाउनुहोला। हस्।